म पनि केही कुरा राख्न चाहन्छु र विशेष गरी म पर्यटन क्षेत्रसँग सम्बद्ध केही कुराहरू राख्न चाहन्छु। मैले रातो किताब हेरेँ, बजेट पढेन, मलाई दुःख लागेन। किन दुःख लागेन भन्दाखेरि अब जहिले पनि सिंहदरबारले हेर्ने दृष्टिकोण भनेको अलिकति रहेछ। म हिमाल र सिंहदरबारलाई तुलना गर्छु। हामी हिमालमा बस्छौँ, हिमालमा बस्दाखेरि हिमाल बाहिरबाट हेर्दाखेरि एकदम सेतो देखिन्छ, कति रमाइलो देखिन्छ। तर त्यो भित्र पसिसकेपछि यति कठोर हुन्छ, चिसो हुन्छ, -40-50 डिग्री हुन्छ, कठाङ्गिरन्छ, जाडो हुन्छ, बस्न लायक हुँदैन। त्यस्तै गरी सिंहदरबार पनि त्यस्तै देख्छु। बाहिरबाट हेर्दाखेरि आर्मी पुलिस बसिया छ, मन्त्रीहरू गाडीमा हिँडेको छ, सांसदहरूले बोलेको छ, कति राम्रो हुन्छ होला यो भित्र व्यवस्थापन भन्ने लाग्छ। तर सिंहदरबार यस्तो कठोर छ, आफ्नो एरिया र आफ्नो परिधि बाहेक अरूको केही पनि देख्दैन मन्त्रीज्यूहरूले। यो अहिलेको सरकारलाई मात्रै मैले भन्न खोजेको होइन, विगतका सरकारदेखि यो खालको परिपाटीको विकास भइरहेको छ। त्यसकारण मैले बजेटमा केही चर्चा परिचर्चा गरिनँ, मैले आफ्नो क्षेत्रको सम्बन्धमा केही कुराहरू यहाँ मैले राख्न चाहेँ। एउटा कुरो, सगरमाथा संसारको सबभन्दा अग्लो हिमाल। यहाँ यसपालि 1004 जना मान्छेले चढ्यो, धेरै मान्छेले गर्व गर्यो सगरमाथामा 1004 जना मान्छेले चढ्यो भनेर। मलाई त्यो कुरोमा गर्व छैन, सगरमाथा बिग्रियो। अब किन बिग्रियो भन्दाखेरि सगरमाथालाई हामीले सजिलो बनायौँ, हिरालाई हामीले चाँदीको भाउमा बिक्री गर्यौँ। त्यसकारण सगरमाथालाई अब हामीले हिराको भाउमा बिक्री गर्नुपर्छ र सगरमाथाको भ्यालु राख्नुपर्छ। त्यसकारण माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, सगरमाथाको रोयल्टीलाई योभन्दा पनि अझै बढाउनु पर्छ। एउटा कुरा सगरमाथाको रोयल्टीलाई। त्यसकारण हिमाल अब यस्तै अवस्थामा हिमाल चढ्दै गयो, यताउति चढ्दै गयो भने हिमाल भनेको त्यो पहाड चढ्नु, यहाँ हाइकिङ जाने जस्तो कुरा होइन कि त्यहाँको वातावरण कस्तो भइरहेको छ भन्ने कुरा हामीलाई थाहा छ। अब यस्तै अवस्था चाहिँ पर्यटन मन्त्रालयले यो नीति नियमहरू ठिक ठाउँमा राख्न सकेन भने 20 वर्षमा हिमाल भन्ने यो सगरमाथा भन्ने कुरो राम्रो कन्डिसनमा रहँदैन र हामी संसारमा चाहिँ बदनाम हामीले खेप्नुपर्ने अवस्था रहन्छ। यसप्रति पनि म मन्त्रालयको मैले ध्यान आकर्षण गराएँ। अब यो पर्यटन भनेको कस्तो रहेछ भन्दाखेरि पर्यटन चाहिँ हामीले मन्त्रीज्यूले धेरै पर्यटनको कुरा गर्नुभयो, हिमालको पर्यटनलाई धेरै नीति तथा कार्यक्रम पनि छुएन, तर हामी भइरहेको फल, पाकिरहेको फललाई चाहिँ खान सक्ने हाम्रो चाहिँ नेपालीहरूको चाहिँ मेन्टालिटी हुँदैन रहेछ। हामी अर्को अर्को फल खोज्छौँ, तर पाकिरहेको फललाई व्यवस्थापन गर्ने र अलिकति बजारीकरण खोज्ने हो भने त्यो पाकिरहेको फल आजको भोलि नै हामीलाई फल दिन्छ। तर हामी अर्को पर्यटन खोज्न थाल्यौँ भने त्यो पर्यटनले चाहिँ त्यो म्यानेजमेन्ट प्लान बनाउनुहोस्, के गर्नुहोस्, दीर्घकालीन एउटा चाहिँ योजना बनाउनुहोस्, त्यसले चाहिँ भविष्यमा चाहिँ कस्तो खालको चाहिँ उ गर्ने भन्ने खालको चाहिँ एउटा समस्या पार्छ। त्यसकारण यहाँतिर चाहिँ मन्त्रीज्यूले सोधिदिनु होला। हिमाल पर्यटन बाहेक नेपालमा विदेशी आउने कुनै पनि पर्यटन छैन जस्तो मलाई लागेको छ, यहाँतिर ध्यान दिनुहुन्छ भन्ने मैले आश गरेको छु। र अर्को कुरा चाहिँ यो हिमाली क्षेत्रमा चाहिने, अहिले मन्त्रीज्यूले अस्ति ट्विन अटरको विषयमा पनि कुरा गर्नुभयो। यो ट्विन अटर भयङ्कर, अब यो ट्विन अटर भन्ने सानो प्लेनहरू चाहिँ नेपालमा चाहिँ तपाईँहरूले सहुलियत दिनु भएन, त्यसलाई एउटा व्यवस्थापन गर्नु भएन, त्यसलाई चाहिँ उ गर्नु परेन भने नेपालमा अब 10 वर्षपछि कुनै पनि सानोहरू प्लेनहरू रहँदैन र पहाडी क्षेत्रमा भएको कुनै एयरपोर्ट चल्नेवालामा छैन। त्यसकारण त्यसलाई सुविधा दिएर कुनै न कुनै व्यवस्थापन गर्न सक्नुभयो भने मात्र त्यसको चाहिँ अस्तित्व रहन्छ, नत्र भने कुनै पनि एयरलाइन्सले चाहिँ त्यो ट्विन अटर थप्ने पक्षमा छैन। र नेपालको हिमाली क्षेत्रमा भएको सबै एयरलाइन्स यो अहिले जुन किसिमको विमानस्थलहरू छ त्यो चल्ने अवस्थामा रहँदैन जस्तो लाग्छ। त्यहाँतिर पनि मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को यो जुन किसिमले हामीले चाहिँ सडक व्यवस्थापन गर्न खोजेको थियौँ र सगरमाथा क्षेत्रलाई अब यसपालि अलिकति बजेटमा चाहिँ पर्यटन सडक भनेर एउटा चाहिँ शीर्षक चाहिँ ल्याएको छ, तर 72 किलोमिटर सडक चाहिँ त्यहाँ विस्तार गर्ने हो भने 72 किलोमिटर सडकलाई चाहिँ सदरमुकामदेखि माथि लुक्ला भन्ने तललाई व्यवस्थापन गर्ने हो भने पर्यटन क्षेत्रमा ठुलो चाहिँ क्रान्तिकारी कदम हुन्छ र यसले चाहिँ 2 लाख मान्छेलाई चाहिँ हामीले रोजगार दिन सक्छौँ। त्यसकारण यहाँतिर पनि मैले तपाईँहरूलाई ध्यान आकर्षण गराएँ। मैले यति कुरा चाहिँ किन राख्न खोजेको भन्दाखेरि मैले चाहिँ धेरै कुरा चाहिँ अपेक्षा राखिनँ। किन राखिनँ भन्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूले सिस्टममा पैसा ल्याउने हो, सङ्घीय व्यवस्थालाई चाहिँ खारिज नगर्नुहोस्, सङ्घीय व्यवस्था राख्नुहोस्। सङ्घीय व्यवस्थाले नै तपाईँहरूलाई चाहिँ धेरै सिंहदरबारमा बोझ पर्दैन, गाउँ गाउँमा चाहिँ जनताले विकास गर्छ। त्यसकारण मेरो चाहिँ विनम्र अनुरोध चाहिँ सङ्घीय व्यवस्थामाथि चाहिँ तलमाथि नगरिकन सङ्घीय व्यवस्थालाई चाहिँ अगाडि बढाउने काममा चाहिँ पहल कदमी होस् भन्ने मेरो अनुरोध मैले तपाईँहरूलाई गर्न चाहेँ। धन्यवाद।